प्रत्येक वर्ष नेपालभर आज असार 15 गते अर्थात् राष्ट्रिय धान दिवस मनाइँदैछ। तर के तपाईलाई थाहा छ किन यही दिन धान दिवस मनाइन्छ? किन दही चिउरा खाने चलन छ? यसको इतिहास के हो र यसले नेपाली किसान र देशको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ? आजको भिडियोमा यही सबै कुरा बिस्तारै बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला है। नमस्कार सबैजनालाई, आजको भिडियोमा स्वागत छ। हाम्रो देश नेपालमा हरेक वर्ष असार 15 लाई राष्ट्रिय धान दिवसका रूपमा मनाइन्छ। यो धान दिवस रोपाइँको मुख्य समय भएकाले किसानहरू खेतमा रोपाइँ गर्दै आफ्ना खेतीको सुरुवात गर्छन्। नेपाल कृषि प्रधान देश हो। आज पनि ठूलो जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर छ। धान नेपालीहरूको प्रमुख खाद्यान्न भएकाले यसको उत्पादन देशको खाद्य सुरक्षा र अर्थतन्त्रसँग जोडिएको छ। त्यसैगरी अब कुरा गरौँ धान दिवस किन मनाइन्छ। सो तपाईहरूको चाहिँ धान दिवस मनाउनुको धेरै उद्देश्यहरू छन्। पहिलो, किसानहरूको मेहनतको सम्मान गर्नु। दोस्रो, धान उत्पादन बढाउन सबैलाई प्रेरित गर्नु है। तेस्रो, आधुनिक कृषि प्रविधि, गुणस्तर बिउ, सिँचाइ र वैज्ञानिक खेतीबारे जनचेतना फैलाउनु। यस दिन चाहिँ सरकारी निकाय, स्थानीय तह, कृषि कार्यालय, विद्यालय र विभिन्न सङ्घ संस्थाले धान रोपाइँ कार्यक्रम आयोजना गर्छन् र कतै हिलो खेल्ने प्रतियोगिता हुन्छ भने कतै उत्कृष्ट किसानलाई सम्मान पनि गरिन्छ। किसानले एक दाना धान उत्पादन गर्न र चामल बनाउन चाहिँ धेरै मेहनत गरेको हुन्छन्। किसानहरूको सम्मान कदर गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईँ चाहिँ असार 15 गते दही चिउरा किन खाने? सो तपाईहरूको चाहिँ यस्तो एउटा पुरानो रहस्य रहेको छ। असार 15 मा दही चिउरा खाने परम्परा धेरै पुरानो रहेको छ। धान रोपाइँ निकै महत्त्वपूर्ण मेहनतपूर्ण काम हो। त्यसैले खेतमा लामो समय काम गर्दा शरीरलाई थकाइ लागेको हुन्छ। त्यसैले शरीरलाई चाहिँ दहीले ऊर्जा दिने गर्दछ। त्यसैले रोपाइँपछि दही चिउरा खाने चलन बसेको मानिन्छ। आजभोलि पनि गाउँघरमा चाहिँ दही चिउरा खाने प्रचलन रहेको छ। आजको यस परम्परा चाहिँ नेपाली संस्कृति र पहिचानको एउटा महत्त्वपूर्ण भाग बनिसकेको छ। त्यसैले नेपालमा मनाइने धान दिवस केवल पर्व अथवा दिवस मात्र होइन, यो किसानप्रतिको सम्मान, कृषि विकास र खाद्य सुरक्षाको सन्देश दिने राष्ट्रिय दिवस हो। हामीले किसानको मेहनतको सम्मान गर्दै कृषि उत्पादन बढाउन र नेपाली उत्पादनलाई प्राथमिकता दिन सके देश अझै आत्मनिर्भर बन्न सक्छ। यदि तपाईहरूलाई यो भिडियो राम्रो लागेपछि भिडियो लाइक गर्नुहोला र तपाईहरूको चाहिँ विचार कमेन्ट गर्नुहोला र यस्तै उपयोगी नेपाली जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। तपाईहरूको चाहिँ गाउँघरमा कसरी धान दिवस मनाइन्छ तल कमेन्ट गर्नुहोला है।